मैले लाइभ देखाउँछु भनेको थिएँ, लाइभ देखाउन सकिएन, टावर राम्रोसँग टिपेन। तर यो खानेपानीको ट्याङ्कीमा चरम लापर्वाही हो, सरासर लापर्वाही देखिन्छ। किन भनेपछि माथिबाट पानी लगाइएको छ, आज 3 दिन भयो पानी नआएको, आजसँग 3 दिन, हिजो 3 दिन भयो, 3 दिनसम्म पानी आएन। नआउनाले आज म जाने भनेर हिँडेको थिएँ, तर हाम्रो दाइले लाएर आउनुभएछ, ठिक गर्नुभयो उहाँले। त्यो लाएर पनि फेरि पनि यो पानी ल्याएर, यो मूलको पानी यहाँ ल्याएर हालिदिएछ। यो धेरै धेरै धारा जान्न यो पानी, जम्मा अहिले हालचाल हेर्ने हो भनेपछि दुईवटा तिनवटा धारा जान्छ यो पानी, तिनवटा धारा जान्छ। यो किन यसो गरियो? यो ममाथि लागेको मान्छे हो, यो दुश्मन मान्छे हो, ममाथि लागेको। अब यसमा के देखिन्छ भनेपछि पानी यतिखेर लगाइदिएपछि ओभरफुल भएर पानी यसको जग्गामा जान्छ, जग्गा भत्काउनको कारणले हो। तर यसतिर यो गर्न मिल्दैन। यो अर्कोचोटि मैले यस्तो देखेँ भनेपछि अहिले मैले यो पाइप लगेर बुझाएर, कसको हो पाइप लगेर बुझाइदिएर चेतावनी दिन्छु र अर्कोचोटि यस्तै गरेको खण्डमा मैले यो पाइप यहीँ काटेर फालिदिन्छु। काटेर त्यस हुनाले मैले यो भिडियो पनि बनाएको। अनि उसबाट धेरै काम भएका छन्, नचाहिँदा काम। मैले यो ट्याङ्की आफ्नो व्यक्तिगत स्वार्थले दिएको नि होइन, जग्गा यो ट्याङ्की यहाँ बस्ने पनि होइन। यो ट्याङ्की कहाँ बस्ने हो भनेपछि जहाँ बस्नलाई त्यहाँ दिइएन। त्यस हुनाले उहाँबाट ट्याङ्की नबनाऊँ भनेर भने मैले ठेकदारलाई ट्याङ्की नबनाउने, यति एउटै ट्याङ्कीले एडजस्ट गर्ने भनेर भने, 10 घन मिटरको ट्याङ्कीबाट कि एडजस्ट गर्ने भनेर भने, तर उहाँले मान्नु भएन। सिस्टमले पास गर्नै पर्छ, नक्सामा यस्तो ऊ रहेछ, पास हुनैपर्छ, ट्याङ्की जग्गा खोज्नुहोस्, खोजेर दिनुपर्छ तपाईँले भनेर भन्नुभयो र उहाँले मैले यो जग्गा मैले मेरै खुसीले दिएको हुँ, तर जग्गा दिए पनि मैले सबै जग्गामा लापरवाही गर्नलाई मैले दिएको होइन। पहिलो कुरो यो ध्यानमा राख्नुपर्छ। मैले यति जग्गा दिएको हुँ, जो यहाँ यी सब बार भएछ, यो भित्रमा राम्रोसँग आउने र यो सही ढङ्गले खानुपर्छ पानी। यदि गलत जग्गाले गलत नियतले पानी खाने, आएर बुट्टा काट्ने, बुट्टा मारिदिने, उखालेर फालिदिने, यिनी बुट्टा सब उकालेर फालिदिएको थियो। ल मैले सर्छ कि भनेर भने सारेँ, तर सरेन यिनी बुट्टाहरू। ऊ उहाँ छन् बुट्टा, उहाँ दुईवटा बुट्टा छन्, तिनी बुट्टा नै उक्काएर फालिदिएको थियो। म काठमाडौँ गएर आएर हेर्नु हेर्न बुट्टा उक्काएर फालिदिएको थियो भने कोही बुट्टा हतियारले काटिएको छ। उतापट्टि मैले देखाउँछु अहिले यो भिडियो नकाटिकन। त्यस हुनाले यो गर्ने अरू कसैले होइन, बाहिर मान्छे आएको होइन, नजिकै मान्छे हो। त्यस हुनाले यो गर्न मिल्दैन। ल भने यति गरिसकेपछि यत्रो पानी यहाँ भल ओभरफ्लो भएर गएको छ। यहाँ पानी ओभरफ्लो भएर माथि आएर निस्किएर यस्तो यहाँ डमाडोल भएको छ। यस्तो गर्नु हुनाले अब यो पानीले मेरो बारी बग्यो भनेपछि, मेरो जग्गा बग्यो भनेपछि जिम्मेवार कसले लिने? यो पाइप हाल्ने मान्छेले लिने कि नलिने? यो पाइप कसैले हालेको हो यसतिर? होइन, उसलाई पानी खानालाई उसलाई खाँचो भयो भनेपछि त जानुपर्छ नि, मेरो मूलबाट, यो मूलबाट कि किन लिने पानी? जानुपर्छ, घोप्टे सिटमा गएर पानी लाएर आउनुपर्छ। उसका खुट्टा छैनन्, उसको दिमाग छैन। त्यस हुनाले उसले भत्काउनको कारण, यसको भत्काउनको कारण यस्तो गरेको। मैले यहाँ सानो सानो पानी ओभरफ्लो हुन्थ्यो, तर त्यो पानीलाई मैले यहाँ सानो पाइप हालेर कि मैले यहाँबाट पानी फालेर उतातिर मैले फालेको थिएँ, यो जग्गा बचोस् भनेर। अहिले उसले यस्तो ठुलो पानी गद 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 पानी लगाइदिएर यहाँ अझ खुट्टाले टेकेर रहेछ, खुट्टाले टेकेर यसतिर खुट्टाले टेकेर पानी यहाँ जाओस् भनेर यो गरेर पठाइदिएको छ उसले पानी। किनकि यो जग्गा भत्काउने उसको इरादा छ, अरू केही होइन। सरासर बुझिन्छ कि जग्गा भत्काउने इरादा छ। अहिले बल्ल त्यो पानी सबै तानेको छ। सायद उसले भित्र यो पाइपभित्र केही न केही हालेको थियो, गडबडी छ उसको, नहुने होइन। तान्छ। यो 32 एमएमको पाइप हो, 32 एमएमको पाइप राम्रोसँग उ गर्ने हो भनेपछि पानी तान्ने थियो, अहिले तानेको थिएन। अहिले पानी तानेको छ। अनि यहाँ पनि खुट्टा लागेको थियो। यदि त्यसको त्यो मान्छे नै हो भनेपछि, मान्छेले नै आएर यस्तो गरेको हो भनेपछि यो ट्याङ्की खोलेर यहाँ यस्तो गराएको रहेछ, यो भत्काइदिन हुन्न भन्ने उसलाई ज्ञान थाहा हुनपर्छ। त्यस हुनाले उसले यो भत्काउन कोसिस गर्दै थियो। अहिले त्यत्रो पानी यसले खिचेर यी उहाँ लगेर फालिदियो पानी। भनेपछि मान्छेले यस्ता कुराहरू सोच्न पर्छ, अरूलाई त्यस्ता अरूलाई आरोप लाए जस्तो हुँदैन। ए यस्तो डामाडोल गराएरै पठाइदिएछ है पानी। त्यस हुनाले यो पाइप मैले थुतेर लान्छु। यसतिर हाल्नलाई कसैलाई अधिकार छैन यहाँ। मेरो अनुमति मलाई सोध्न पर्छ नि त। यहाँबाट यसरी पानी हालौँ, कत्रो पानी हाल्ने, कत्रो पाइप हाल्ने थाहा हुनपर्छ। थाहा नभइकन यत्रो पाइप ल्याएर हाल्न मिल्छ? ल यहाँ 32 एमएमको पाइप, यत्रो पाइप लगेर हालिदिने अनि पानी लगेर हाल्दै माथिबाट पनि पानी आएको छ, तलबाट आएको छ। म सब थुतेर फालिदिन्छु पानी। यो कसको हो उहीँ लगेर बुझाइदिन्छु। अर्कोचोटि यस्तो भेट्टाएँ भनेपछि यो पाइप मैले नियन्त्रणमा ल्याएको छु। कसको पाइप हो यो लगेर मैले बुझाइदिएर यो व्यक्तिलाई चेतावनी दिन्छु। ल ए यहाँ यत्रो काटेछ, यो बाटो हो, म मान्छु यो बाटो हो, ठिक छ, बाटो उ गर्नुपर्छ, यो बाटो हो, बाटो हिँड्न पर्छ। यहाँबाट यहाँ किन काट्ने, यहाँ किन काटियो, यहाँ लागेका बिरुवा, यहाँ माथिलाई ट्याङ्की वरिपरि लागेका बिरुवा किन उखालेर फालिए? मान्छेले उखालेको हो नि त, पशु त आएन होला, यहाँ टाढाको मान्छे त आएन होला। ए यसतिर यहाँ काटेको छ, त्यसको खुट्टामा काटोस् क्या, मैले त्यो भन्छु कि त्यसको आफ्नै खुट्टामा काटोस् भनी मैले यस्तो बोर्ड लगाइदिएछु, यहाँ बोर्ड लगाइदिएछु। यदि पढे लेखेको छ भने चाहिँ आएर यो पढ्न पर्छ। पढे लेखेको छ, दिमागवाला छ, अर्काको रिस डाह गर्ने भनेपछि उ गरेर गर्नुपर्छ। बुट्टालाई यसतिर काट्न मिल्दैन। यो जग्गा यो पानीले यति असर गरेको छ, यति यति असर गरेको छ। तर यसलाई मैले वडा अध्यक्षलाई भवनमा मिटिङ, भवन होइन हाम्रो हेल्थ पोस्टमा मिटिङ हुने बेला, स्वास्थ्य चौकीमा मिटिङ हुने बेला मैले यहाँ पाइप अप्लाई गरेँ, उहाँ माथिबाट पाइप दिनुहोस् भनेर भने। तर यहाँ बिचौली अरू व्यक्ति बोलेनन्। तर खानेपानीलाई चाहिन्छ भनेपछि यो पानीलाई लगेर ट्याङ्कीमा लगेर हालौँ, खानेपानी उपयोग छ, बर्खा मासमा राम्रो हुन्छ भनेर भन्ने बेला अरू कुनै व्यक्ति बोलेन, यहाँ चुइक्क गरेर बोलेन। किन भनेपछि अहिले खानालाई ल्याएर पाइप ल्याएर हाल्ने, नकटारो यो नकटारो व्यवहार होइन। अनि उहाँबाट कि पाइप ल्याएर ट्याङ्कीमा ल्याएर हालेपछि सबैले खान पाइन्छ यो पानी। मेरो जग्गा पनि बच्ने थियो। अहिले जग्गा बच्नु भनेको जग्गा पहिराले लाँदा बित्तिकै यहाँ ट्याङ्की जान्छ, भोलि आएन बस्ती जाला। अस्ति राति सात दिनभरि हाम्रो कसैको घरमा कसैको गोठमा यहाँ पानी मूल फुटेको थियो। मैले यहाँ सब यो बारीभरि दलदल थियो, सब ल्याएर कि मैले राति 7 बजे आएर कि पुरा यो बनाएर यहाँबाट सबै भुइँ तल तक नाली खनेर पानी तर्काउने बेला बल्ल उहाँहरूको गोठमा मूल सुको। त्यस हुनाले हामीले गर्न पर्ने के हो, तिनी काम गर्नुपर्छ। अरूको च्यो चर्चो, अर्काले के गर्यो, अर्काले अर्का घरमा के तरकारी के पाएको भनेर चाख्न जाने होइन। हामीले गर्न पर्ने के हो त्यो काम गर्नुपर्छ। हो मेरो जग्गा भत्क्यो भनेपछि जिम्मेवार कसले लिने भनेको क्या, मलाई यति कुरा छ। मेरो जग्गा भत्किँदै बित्तिकै जिम्मेवार कसले लिने? त्यस हुनाले मैले यो भिडियो बनाएको छु। आइन्दाका दिनमा पाइप हाल्नलाई म मनाइ गरिदिन्छु, पाइप हाल्न मिल्दैन। त्यस हुनाले यो पाइप थुतेर ल्याएको छु मैले। अहिले पानी सानो आएको छ। यहाँ वर्षा हुने बेला यहाँ यो कुलामा नअटाइ नअटाइ पानी यसरी पानी यहाँबाट बग्छ। पानी या ठुलो होस् या सानो होस्, तर जोखिम जत्रो पानीले पनि ल्याउँछ। त्यस हुनाले यो पानीलाई कसरी सदुपयोग गर्नुपर्छ, अनि बल्ल खानेपानीलाई उ गर्न सकिन्छ। यो पाइप मैले यसरी ल्याएको छु, चाहे जोसुकैको होस् यो। यहाँ यसतिर काटेर फालिदिएछ। यो कसका बुट्टा हुन्?
ओ म्याडम, यो पाइप कसले ल्याएर हाल्यो त्यहाँ? त्यो ट्याङ्की यहाँ कसले ल्याएर हाल्यो यो पाइप? त्यो ट्याङ्की यहाँ थाहा भएन। यो जोसुकै होस्, आएपछि बाबु खड्काले लगेछ पाइप भनेर भनिदिए है। जोसुकैले हालोस्, चाहे मतलब भएन, बाबु खड्काले लगेछ भनेर भनिदिए, मेरा आएर लिन भनेर भने। एउटा व्यक्तिले यत्रो पाइप हालेर मेरो जग्गा दलदल गराउन पाइन्छ?
के पानी हालेर
पानी हालेर घोप्टे शिरको पानी नि आएको छ, यो पानी नि हालेर दलदल भएछ, बारी पुरा दलदल भएछ, बारी भत्क्यो भने जिम्मेवार कसले लिने? त्यहाँ
नालाबाट ट्याङ्कीमा हालेका
मूलबाट कि ट्याङ्कीमा हालेछ? कुन बुद्धिवाला रह्यो त्यो मलाई जानकारी। चाहे जोसुकै होस् मलाई भन भनिदिए। हामी उनको घर नि गइन्छ।